नमस्कार अनि न्यानो अभिवादन। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ बुलन्द.com फेसबुक पेजमा लाइभ कार्यक्रम कथा जिन्दगीको र कथा जिन्दगीको यो नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता इक्सामा यहाँहरू सम्पूर्णलाई कथा जिन्दगीको यो नयाँ एपिसोडमा स्वागत छ। र कार्यक्रम कथा जिन्दगीको बारेमा हजुरहरूलाई इन्फर्मेसन दिनुपर्दाखेरि कथा जिन्दगीको कार्यक्रम चाहिँ हरेक मङ्गलबार नयाँ बुलन्द फेसबुक पेजमा लाइभ हुने गर्छ र यस कार्यक्रमलाई तपाईँहरू नयाँ बुलन्द अनलाइन टिभी युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। र यस कार्यक्रमको विषयमा तपाईँहरूलाई कुनै खालको जिज्ञासा, प्रतिक्रियाहरू छन् भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यस कार्यक्रम कथा जिन्दगीकोमा मैले हजुरहरूलाई तपाईँ हाम्रै जीवनका भोगाईहरू समेटेर लेखिएका कथाहरू सुनाउँदै आइरहेको छु, प्रस्तुत गर्दै आइरहेको छु। र कहिले तपाईँहरूलाई जिन्दगीको सङ्घर्षको कथा, कहिले सफलताको कथा र कहिले दुःखको कथा, कहिले सुखको कथा, यस्तै कथाहरू प्रस्तुत गर्दै गर्दा आज चाहिँ मैले हाम्रै समाजमा घट्ने, यो हिजो पनि घट्दै आइरहेको थियो र अहिले पनि, र त्यस्तै घटनासँग सम्बन्धित घटनालाई चित्रण गरेको कथा हजुरहरूमाझ मैले लिएर आएको छु। र यस कथालाई चाहिँ लेख्नु भएको छ डाक्टर भूमिराज बास्कोटीजीले र यस कथाको शीर्षक रहेको छ बिदाई। कृपया यस कथालाई स्वीकार्नुहोला। बिदाई यो शब्द नै आँसु चुहाउने संवेदना बोक्छ। जीवन जगतदेखि निस्पर्श भाव राख्ने सन्यासी होस् वा म जस्तो जीवन छाड्ने कुराको सोच्ने बुढौलीलाई साँचेर बसेको संस्कारी होस्, हरेकका जीवनमा बिदाईले गहिरो डाम बसाल्दो रहेछ। फुल लिएर गेटमा बसेको छु, बिदाई गर्नु छ छिमेकीलाई। डिबी परेकाले हरिनारायण अमेरिका जाँदैछ। परिवारको एक्लो छोरो छन त छोरी पनि थिइन् गरिमा, उनलाई पनि यसै गरी डिबी परिएको थियो र 2 वर्ष अघि यसरी नै हामीले बिदा गरेको थियौँ उसलाई नै। अहिले त बुवा छोरालाई नै डिबी परेको रे। परेदेखि नै धेरै छिमेकीका घरमा भाँडभैलो सुरु भयो। कतिपयले श्रीमानलाई सरापे, कतिपयले श्रीमतीलाई भकुरे। तीमध्ये पनि अलिक उल्लेखनीय घटना चाहिँ अलिक तल्ला घरकी एउटी भाउजूले घटाइछिन्। हरिनारायणका बुवा छोरालाई डिबी परेको जोकमा उनले टाटो डाडुले आफ्नै श्रीमानलाई दामेछिन्। भोलिपल्ट यस्तो भन्दै थिइन् उनले, हेर्नुहोस् न बाबु, दाई तपाईँको दाहिने कस्तो हुस्सु, आइरन बत्तीमा जोडेर तात्यो कि तातेन भनेर गालामा लाएर विचार गरिसिएछ। दाईको गालातिर इसारा गर्दै, यी हेर्नुहोस् त यस्तो बिजोग। दाईले भने निच्च दाँत देखाउँदै मुन्टो हल्लाएका थिए। पछि छोराले पो पोल खुल्यो। हरिनारायणको भने कहिले दिदीलाई डिबी परेको छ, कहिले बुवा छोरालाई नै। हाम्रो हुत्याराको भाग्य हेर न, 2 रुपियाँको चिट्ठा पनि कहिले पर्दैन। यस्ताले नै कसरी परिवार पाल्छ भन्दा भन्दै टाटो दालमा डुबेको डाडुले गालामा डामिएछिन्। फेरि कुरा गर्न भने कति जाने कि। छिमेकी भरि अरू पनि थुप्रै घटना घटे। कसैले ससुरालीलाई सराप्दै श्रीमतीको कपाल भुताले, कसैले आफ्नै भाग्य सराप्दै रेस्टुराको व्यापार बढाइदिए, कसैले कुच्चोले हाने, कसैले बत्तीले। अमेरिकन डिबीले हाम्रो टोल नै केही महिनासम्म त अशान्त बनाइदियो। हरिनारायणका बुवा भने अन्तर्वार्ता दिन गएनन्। छोराले करले भरिदिएको थियो अरे डिबी फर्म। उनलाई जान मन भएन। यहाँको यस्तो प्राकृतिक जीवन छाडेर म त्यहाँ मेसिन हुन जान्न, यही भनेका थिए रे बुढाले। हरिनारायणले बुढालाई व्यङ्ग्य गर्दै ओठ लोपारेर मलाई भनेको यही थियो। हरिनारायण भित्रबाट बाहिर आउने आँट देखाएन। उसका बुवा आमा घुकघुक गरेर रोएको आवाज भने बरु गेट बाहिरसम्म गुन्जिरहेको थियो। कुर्दा कुर्दा वाक्क भएर मैले मुन्टो बटारेँ। माथिल्लो घरको छतमा अर्को छिमेकीलाई उदास उदास माथि आकाशतिर हेरिरहेको पाएँ। उनी केही महिना अघि मात्र टोलमा आएकी थिए। मेरो घरभन्दा माथिल्लो घरमा भाडामा बस्न थालेकी थिए ऊ। तर विगतको केही हप्तादेखि भने यिनलाई मैले कतै देखेको थिइनँ। यी छिमेकी टोलमा भर्खरै आए पनि सामान्य परिचय भने भएको थियो। सहरभित्र भए पनि हाम्रो टोलमा सहरी विशेषता निकै कम मात्र उपलब्ध हुन्छ। त्यसैले त हरिनारायणलाई बिदा गर्न टोलभरिका मान्छेहरू आँखाभरि आँसु बनाएर उपस्थित भएका छन्। यी छिमेकी चाहिँ किन आएनन्? मलाई जिज्ञासा भयो। मैले उनकै घरबेटी दाईलाई सोध्ने निधो गरेँ। दाई आडैमा भएकोले सोधे पनि। मैले सोद्धा उनले यसो भने, बिचरा उनको छोरो पनि ट्याङ्कीमा डुबेर 7 दिन अघि मरेछ। ला, कति वर्षको थियो उसको छोरो? त्यही 8-9 वर्ष जतिको। ओहो, तर कहाँ यहाँ त कहिले पनि देखे जस्तो लागेन। मामा घरमा बस्थ्यो रे, खेल्दै जाँदा अर्काको घरको ट्याङ्कीमा परेछ। निकालिहालेको भए त बाँच्थ्यो होला नि बिचरा। घरमा ठुलो मान्छे कोही रहेनछन्, सँगै खेल्नेहरू सबै बच्चा। अनि उनीहरू पनि डराएछन् र साँझ घरमा मान्छेहरू आएपछि मात्र खबर गरेछन्। ढाडेर ठुलो भएको थियो रे। ओहो, साह्रै नराम्रो पो भएछ त। संवाद सकिएपछि मैले पूर्ण माथिल्लो घरको छतमा नजर पुर्याएँ। उनी एक तमासले माथितिर हेरिरहेकी थिए। उनको त्यो उभाइ र हेराइलाई शब्दमा वर्णन गर्ने समर्थ मसँग छैन। उनको उभाइलाई बरु मैले ओशो रजनीशको एक बोध कथाको स्मरण गरायो। कथा मोटामोटी यस्तो थियो। एउटा पहाडमा एकजना साधु उभिएको थियो। समय अझै बिहानको थियो र सूर्यको किरणको जाल फैलिने सुरु हुँदै थियो। केही मित्रहरू घुम्न निस्किएका थिए। उनीहरूले पहाडको एकान्तमा उभिएका ती साधुलाई देखे। उनीहरूले आपसमा सोचे, उनले त्यहाँ के गरिरहेका होलान्? पहिलोले भन्यो, कहिलेकाहीँ उनको गाई वनमा हराउँछ, सायद उनले अग्लो ठाउँमा उभिएर त्यसैलाई खोज्दैछन् होला। तर अरू मित्रले यसमा असहमति जनाए। दोस्रोले भन्यो, मलाई हेर्दा यस्तो लाग्दैन कि उनले केही खोज्दैछन्। उनलाई हेर्दा बरु लाग्छ कि उनी कसैको प्रतीक्षामा छन्। केही मित्रसँगै आएका होलान् अनि उनी पछाडि अडिए होलान्। उनले त्यसैको प्रतीक्षा गरिरहेका छन्। तर यसमा पनि सहमत भएन। अब तेस्रोले भन्यो, न उनले केही खोजेका छन्, न कसैको प्रतीक्षा नै गरिरहेका छन्। उनी प्रभुको चिन्तनमा लागेका छन्। उनीहरू यसमा पनि सहमत हुन सकेनन्। उनीहरूले निर्णयका लागि साधुको नजिक गए। पहिलोले सोध्यो, के तपाईँ आफ्नो गाई खोजिरहनु भएको छ? यो निर्जनमा उभिएको व्यक्तिले भन्यो, होइन। दोस्रोले सोध्यो, के तपाईँले कसैको प्रतीक्षा गरिरहनु भएको छ? त्यो एकान्तमा उभिएको व्यक्तिले भने, होइन। तेस्रोले सोध्यो, के तपाईँले प्रभुको चिन्तन गरिरहनु भएको छ? उनले अझै पनि भने, होइन। उनीहरू तिनैजना हैरान भए। उनीहरूले एकै स्वरमा सोधे, त्यसो भए तपाईँ के गरिरहनु भएको छ त? ती साधुले भने, गरेको केही पनि छैन, म केवल उभिएको मात्र छु। I am just standing. म बस्छु मात्र। I am just existing. ती छिमेकीको उभाइ साँच्चै ती साधुको जस्तै लाग्यो। Just standing, just existing. यता हरिनारायण रङ्गोन र सजी सजावटमा बाहिर निस्क्यो।
मैले उसलाई फुल दिँदै यात्राको शुभ शुभ रहोस् भन्ने कामना गरेँ, तर मैले उसको आँखामा के देखेँ? त्यसभित्र त गहिरो पोखरी पो छ, एउटा भव्य मिश्रण पोखरी जसमा हरिनारायण डुब्न जाँदैछ। ऊ मलाई हेरेर मुस्कुरायो र धन्यवाद भन्यो। मैले उसको आँखातर्फ सङ्केत गर्न खोजेँ, तर उसलाई शुभकामना दिन उभिएका आफन्त र छिमेकीहरूले उसको हात समाउँदै तानिहाले। हरिनारायण अगाडि बढ्दै गयो। घर नजिकै बाटोमा ट्याक्सी उभिएको थियो उसलाई पिकअप गर्न। तर मैले फेरि के देख्दैछु? त्यहाँ त गाडी नै छैन। कहाँ गयो त्यो गाडी? त्यहाँ त अहिले पानी नै पानी छ। एउटा पोखरी, गहिरो पोखरी, आकर्षक पोखरी। हेर्दा हेर्दै हरिनारायण पोखरीको डिलनेर उभियो। मैले चिच्याएर कराएँ, हरिनारायण पख, अगाडि गहिरो पोखरी छ। तर उसले मेरो बोली सुनेन। ऊ झ्याम्म पोखरीमा हाम फाल्यो। मैले उसलाई रोक्न सकिनँ। म उभिरहेको छु त्यहीँ। सबै गइसकेका छन् आफ्ना गन्तव्यतर्फ, तर ती छिमेकी पनि उस्तै रहेछन्, हेरिरहेको एक तमासले माथि आकाशतिर, केवल उभिएको मात्र, जस्ट स्ट्यान्डिङ, केवल भएर मात्र, जस्ट एक्जिस्टिङ। हस्त साथीहरू, आजको कथा विदाई कथा यहीँ सकिन्छ। यस विदाई कथा चाहिँ लेख्नुभएको थियो साहित्यकार कथाकार डाक्टर भूमिराज बास्कोटीले। हाम्रो समाजको वास्तवमा एउटा यथार्थ घटनालाई चित्रण गरेको थियो यो कथाले। र अर्को साता यस्तै कथा लिएर उपस्थित हुने बाचाको साथ अहिलेको लागि भने कार्यक्रम कथा जिन्दगीकोबाट म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।